नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। आज म अलिक लामै बोल्छु। प्रिय सुजन राउत, वीरेन्द्र शाह, तपाईहरूको सर्वोच्च बलिदानी खेर जाँदैन। साँचो हो यो। तपाईहरूको मृत्युले आज नेपाल रुएको छ। तपाईहरूको मृत्युमा आज नेपालको मृत्यु भएको छ। तर पनि तपाईहरूको रगतले नयाँ नेपाल कोरिनेछ। तपाईहरूको सपनाको नेपाल बन्ने सुरुवात भएको छ। अब बेइमानको पतन निश्चित छ। यो शासक असक्षम, असफल, अदूरदर्शी, अकर्मणीय, नालायक छ भन्ने कुरा संसारलाई थाहा छ। त्यसैले देशलाई बेरोजगारी बनाए, मेहनत गरेर पढ्ने युवामाथि गोली हाने सुजन राउत र वीरेन्द्र शाहको हत्या गरेका छौ। तिमीहरूलाई यो हत्या बहुतै महँगो पर्नेछ। कसैलाई दुईवटा नाथे मर्यो, कसैको दुई परिवार भत्कियो, कसैलाई दुईवटा जाबो मर्यो, कसैको दुई परिवार बिछोडियो, कसैलाई दुईवटा भुसुना मर्यो, कसैको दुई गुण ढल्यो, कसैलाई दुईवटा बेरोजगार मर्यो, कसैको दुई सहारा खोसियो, कसैलाई दुईवटा मान्छे मर्यो, कसैको दुई खम्बा ढल्यो। राज्यको बलिन्द्र आँसु गाडीका लागि खस्यो, मृत मान्छेको लागि खसेन। राज्यको संवेदना गाडीका लागि लेखियो, मृतक मान्छेको लागि लेखिएन। अब गाडीका लागि राष्ट्रिय बिदा घोषणा गर, मृतक मान्छेलाई दोषी ठहर गर। ढोङ्गी समानता र पाखण्डी समावेशीमा मान्छेभन्दा गाडी प्यारो। मन्त्रीको टेरामक्स घोटाला आउँछ, मन्त्रीको राजीनामा आउँदैन। मन्त्रीको साम्प्रदायिक अभिव्यक्ति आउँछ, मन्त्रीको राजीनामा आउँदैन। मन्त्रीको आदेशले दुई युवाको ज्यान जान्छ, मन्त्रीको राजीनामा आउँदैन। देशलाई मन्त्रीबाट खतरा छ। अनि प्रचण्ड भन्छन् गहिरो दुःख छ। तिम्रो गहिरो दुःख तिमीसँगै राख, प्लिज परिश्रमीलाई बाँच्न देऊ। तिम्रो आकस्मिक र अप्रत्याशित घटना तिमीसँगै राख, प्लिज युवालाई काम गर्न देऊ। तिम्रो सत्य तथ्य छानबिन तिमीसँग राख, प्लिज अबोध मानिसमाथि गोली नचलाइदेऊ। तिम्रो विशेष निर्देशन तिमीसँग राख, प्लिज सामान्य मानिसलाई नमारिदेऊ। ती निहत्था युवाले घुस मागेका थिएनन्, गोली हान्नु पर्थ्यो र। ती निर्दोष युवाहरूले कमिसन मागेका थिएनन्, गोली हान्नु पर्थ्यो र। ती निश्चल युवाहरूले स्वकीय सचिव पद मागेका थिएनन्, गोली हान्नु पर्थ्यो र। ती स्वावलम्बी युवाहरूले सुन तस्करी गरेका थिएनन्, गोली हान्नु पर्थ्यो र। रोजगारी माग्यो, गोली दिन्छन्। विदेश जान अनुमति माग्यो, मृत्यु दिन्छन्। यहाँ दुई छाक टार्ने उपाय छैन, युवाको ज्यान लिन्छन्, गाडी जलेकोमा आँसु झार्छन्। यहाँ दुई खुट्टा टेक्ने माटो छैन, न कमाउन दिन्छन् न बाँच्न दिन्छन्। यहाँ मान्छे बनेर काम छैन, न मानवता छ न संवेदना छ, कसम मन पोल्छ। बालकुमारी हत्याकाण्डको विरोध पनि गरेको छ, आक्रोश पनि पोखेको छ, आँसु पनि खसालेको छ, सरकारमा टाँसिएको पनि छ, गठबन्धन पनि गरेको छ। जनमतको नौटङ्की, कङ्ग्रेसको नाटक, माधव कुमार र झलनाथको ढोङ अति भयो। छेप्पारोहरू प्रचण्ड र माओवादीदेखि केही गुनासो छैन, किनकि यो पार्टीले न सरकार चलाउन मत पाएको हो न त विरासत राम्रो छ। उसका लागि 17,000मा प्लस 2 मात्र हो। निराशा त काङ्ग्रेसले पारे, दुई निर्दोष युवाको ज्यान लिने सरकार छोडेन। ए मृत कङ्ग्रेस, आजको हत्यामा तिमीहरू जिम्मेवार छौ है। तिमीहरूको अवसरवादी सत्ताजीवी रोगले दुई निहत्था युवा मारिए। तिमीले रक्त रञ्जित चरित्रका मान्छेलाई शासन सत्ता सुम्पिरहेका छौ, जुन पार्टी 11% जगको अलोकप्रिय र तिरस्कृत पार्टी हो। त्यस्तोले जानेको ठोक्ने र मार्ने हो। अझै पनि सत्ता छोड्दैनौ हलिया कङ्ग्रेस, अझै पनि ज्यान मार सरकारको सारथी बनिरहन्छौ कमलरी कङ्ग्रेस, अझै पनि युवा मार्ने मेसिन गन बनेर अमानवीय कुप्रथा चलाइरहन्छौ अवसरवादी कङ्ग्रेस। तुरुन्तै सरकार छोड यदि संवेदना छ भने। यो गठे र गणेहरूको चारवटा मात्रै एजेन्डा छ। सन्तानलाई राजकीय पद खुवाउने, भ्रष्ट भइसकेका सन्तान र दासीलाई अख्तियार र सिआइबीबाट बचाउने, सुन तस्करी र एनसेल कर छली गर्ने ढुकुटी भर्ने र रोजगारी माग्ने जनताको घाँटी समाउने र गोलीले ठोक्ने। यिनीहरूको खल्तीमा भावी राष्ट्रिय सभा सदस्यको नाम छ। यिनीहरूको खल्तीमा राष्ट्रपतिबाट कैद मिना पाउने भ्रष्टाचारी र अपराधीको लिस्ट छ। यिनीहरूको खल्तीमा बेरोजगार युवालाई मार्ने गोली छ। यिनीहरूको खल्तीमा स्टक एक्सचेन्जको लाइसेन्स छ। यिनीहरूको खल्तीमा देश छ। यिनीहरू नै देश हुन्। टेरामक्स घोटाला, 61 किलो सुन तस्करी, 14 किलो सुन तस्करी, भेप सुन तस्करी, एनसेल कर छली, खाग र खुर तस्करी, चिनी र प्याजको कालोबजारीमा नदेखिने सरकार, पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने बेलामा र बेरोजगार युवालाई गोली ठोक्ने बेलामा र गोली हान्ने बेलामा मात्रै देखिन्छ।
हेलो मानवाधिकार आयोग, दुई युवा मार्ने राज्य विरुद्ध फौजदारी अभियोग लगाऊ। हेलो सर्वोच्च, दुई युवा मार्ने सरकारलाई अपदस्थ गर। हेलो नेपाली सेना, कहिलेकाहीँ पाकिस्तानी सेना जस्तो बन्ने गर्नु, कानमा तेल हालेर बस्ने वातावरण छैन, आँखा खोल। कहिले प्यालेस्टाइनीको चिन्ता, कहिले रोहिङ्ग्याको चिन्ता, कहिले युक्रेनको चिन्ता लिने ती च्याउ जस्ता एनजिओ आइएनजिओहरू कहाँ गए? देशको राजधानीमा दुई युवा मारिँदा कुन दुलोमा पसे ती डलर र युरो समूह? मैनबत्ती सक्यो कि वफादारी निभाएर चुप बसेका हुन्? जनमत र रासपा जस्ता नयाँ पार्टीमा संवेदनशीलता र परिपक्वता देखिएन। बालकुमारी घटनाका मृतकका आफन्तले समेत लास नदेखेको अवस्थामा दर्जनौं क्यामेरा बोकेर फोटो खिच्नु गैर जिम्मेवार र असंवेदनशील हो। सिंहदरबार घेर्नु, बालुवाटार घेर्नु, तर लासको फोटो नखिच्नु प्लिज। लास पर्यटन छोड, गृहमन्त्रीको राजीनामा माग, जिम्मेवार र संवेदनशील बनेर घेराबन्दी गर, प्रधानमन्त्रीमाथि छानबिन गर। दुई युवाको ज्यानभन्दा ठुलो यो व्यवस्था हुँदै होइन। न्याय नदिने व्यवस्था काम छैन। अति भयो, एउटा नागरिकभन्दा ठुलो मन्त्रीको गाडी होइन, एउटा निर्दोष नागरिकको ज्यानभन्दा ठुलो व्यवस्था हुँदै होइन, एउटा निहत्था नागरिकको मृत्युभन्दा ठुलो संविधान होइन। यिनीहरूले आफैले ल्याएको प्रणाली आफैले सकाए। यही देशमा उपचारका नाममा उच्च पदस्थ व्यक्तिहरूले जनै 15 करोडसम्म ठगे। यही देशमा राज्यको गोलीबाट मरेका मान्छेलाई 10 लाख सहयोग। यहाँ उच्च पदस्थको टाउको दुखे 10 लाख, पेट दुखे 52 लाख, छाती दुखे 1.5 करोड, मुटु दुखे 15 करोड तत्काल मन्त्री परिषदबाट पास गरेर विनियोजन हुन्छ। भूकम्पबाट मृत जनताका लागि 2 लाख, राज्यको हत्याबाट मृत जनताका लागि 10 लाख, त्यो पनि सम्झिए भने वर्षौंपछि दिन्छन्। यिनका ठगीका अघि जनताको ज्यान भुसुना बराबर छ। ठगी तन्त्र, एउटा कर्मकाण्डी ढाकछोप समिति गठन र 10 लाख रुपियाँ पैसा फालेपछि राज्यको अभिभारा पुरा भयो। बरु बालकृष्ण खाँडको धरौटी 45 लाख थियो। विचाराधीन अभियुक्त भन्दा पनि अबोध युवाको ज्यान 4.5 गुणा सस्तो। बालकृष्ण खाँड, रोज राणा, दीपक मनाङ्गे, ल्यार्का लामा र पप्पू शासनकालमा जनता नाथे रहन्छन्। मृतक परिवारलाई जनै 10 लाख रुपियाँ दिने घोषणा गरियो। सिडिओलाई गृह मन्त्रालय र एसएसपीलाई प्रहरी हेडक्वार्टर तानियो। न कसै विरुद्ध फौजदारीमा अभियोग चल्यो, न कसै विरुद्ध हत्याको मुद्दा दायर भयो। कानुन कुखुरा चोरका लागि मात्र रहेछ। सामाजिक सञ्जालका अभद्र म्यासेज र फोटोमा मुद्दा चल्छ। समाजमा कसैले कसैको हुल हुज्जत गर्यो भने मानहानिको मुद्दा लाग्छ, चोरी र मारपिटमा मुद्दा दायर हुन्छ, तर हत्या जस्तो जघन्य अपराध गर्न निर्देशन दिने व्यक्तिको राजीनामा समेत लिइँदैन। बरु राणाकालीन समयमा भ्रष्टाचार गर्नेको टाउको गिनिन्थ्यो। जनताका निराशालाई बन्दुकको नोकमा नियन्त्रण गर्न सकिँदैन। यसरी बलेको शासनलाई निरङ्कुश र अधिनायकवाद भनिन्छ। यस्ता शासकलाई राजापाक्षे र असरफ घानी जसरी देश निकाला गरिन्छ। तिम्रो गोलीले मरेका परिवारलाई 10 लाख चाहिँदैन, रोजगारीको ग्यारेन्टी गर अनि कुर्सी छोड। अहिले मुर्रा भैँसीको मूल्य 1.5 करोड छ। जनावरभन्दा सस्ता भए मानिसको ज्यान। मान्छे भएर जन्मेकोमा आत्मग्लानी हुने दिन आयो। यो उन्नत गणतन्त्र हो। यहाँ गाडी जल्दा आँसु खसालिन्छ, मान्छे मर्दा खुसी मनाइन्छ। यहाँ तस्करको इज्जत छ, पौरखीलाई तिरस्कार हुन्छ। यहाँ माफियाको गुणगान हुन्छ, प्राध्यापकलाई पिटाइ हुन्छ। यहाँ कृत्य प्रकरणलाई सफाइ दिन्छ, युवालाई गोली ठोकिन्छ। यहाँ ठगलाई नेता भनिन्छ, बेमानको शासन चल्छ। कुन चाहिँ सांसद, मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिको सन्तान कोरिया भाषा पढ्छ र? यदि कुनै नेताको सन्तानको बालकुमारीमा मृत्यु हुन्थ्यो भने शालिग स्मृति र करोडौँको क्षतिपूर्ति दिन्थ्यो। यहाँ जाँड खाएर मर्नेको महिमागान गाइन्छ, तर जनताको छोराछोरी मर्दा गाडीका लागि मात्र आँसु खसियो। यो देशमा नग्न डान्स बार सञ्चालक मन्त्री, टेरामक्स घोटालाबाज मन्त्री, साम्प्रदायिक चिन्तक मन्त्री, बेरोजगार युवालाई गोली ठोक्न आदेश दिने मन्त्री छन्। देशलाई खतरा मन्त्रीबाट छ, मुलुकलाई सरकारबाट खतरा छ। विदेशमा बस्नेले रेमिट्यान्स पठाउन छोडेको दिन तिम्रो दाना पानी बन्द हुन्छ, तिम्रो घरको चुलो बल्न छोड्छ, तिम्रो सत्ता डामाडोल हुन्छ, तिम्रो अहङ्कार चुरचुर हुन्छ, तिम्रो पाउको जमिन धस्छ, तिम्रो शरीरमा 10वटा रोग पस्छ, तिम्रो मृत्यु हिटलरको झैँ हुन्छ। रोजगारी दिन नसक्नेले युवा मार्ने हक छैन। प्रदेशका मन्त्री खालि चोरलाई भाषण सुनाएर खरबौं रुपियाँ खाइरहेका छन् देशका युवा, रोजगारी माग्दा गोली खाइरहेका छन्। नेता प्रधान देशमा जनताले पाउने भनेको महँगी, भ्रष्टाचार र मृत्यु हो। रोजगार देऊ दिँदैनौ, विदेश जान देऊ दिँदैनौ, के दिन्छौ त? गोली। गोली तन्त्रलाई लोकतन्त्र र गणतन्त्र भनेर अपमान नगरौँ। लोकतन्त्र र गणतन्त्रमा जनता सर्वोपरि हुन्छ, गोली ठोकिँदैन। यिनको आँखाको अगाडि एउटा उद्यमीले आत्मदाह गरे, यिनको शासनकालमा नेपाली युवा रुसी फौजमा भर्ती भएर मरे, यिनको गोलीले दुई युवा ढले, यिनको संरक्षणले सुन तस्कर र खाक तस्करीको हौसला बुलन्द छ। देश डुब्नै लाग्यो भन्ने भाष्य चिर्न सफल भए भन्छन्, तर देश कुशासनको महासागरमा डुबिसक्यो। नेपाली युवाको आँखामा एक जोर कपडा, एउटा मोबाइल, एउटा छानो नचुइने घर भन्दा अरू ठुलो सपनै छैन। सुन तस्कर र खाक तस्करले पौरखी युवालाई ती सपना समेत पुरा गर्न दिँदैनन्। झुप्रोबाट माथि उठे यी तस्करहरूको राजनीति सकिन्छ। यो व्यवस्था भनेको 2-3 अकुत सम्पत्ति भएका व्यक्तिहरूको स्वार्थ अनुकूलको खेल मैदान हो। तिमीहरूका परिवारका मान्छे र केही दास हनुमान बाहेक अरूले पाउने भनेको गाली र गोली हो। लोकतन्त्र र गणतन्त्र मिथ्या र झुट भो। लबस्तरा मूर्ख पटमूर्ख कारिन्दाहरूको राजमा सजिलै पाइने भनेको मृत्यु हो, नपाइने भनेको रोजगार, स्कुल, अस्पताल, खानेपानी, सडक, सुशासन हो। सारा क्रूरता पार गर्यौ तिमीहरूले, परिचालित हौ भन्ने कुरा पुष्टि भयो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, वैदेशिक रोजगारीको सिलसिलामा लाखौं युवाहरू विदेशमा छन्। दैनिक सयौं युवाहरू विदेशिने क्रम जारी छ। वर्किङ भिसामा होस् वा एजुकेसन भिसामा आर्थिक उपार्जनकै लागि युवाहरू विदेशिने गरेका छन्। यसरी विदेशिएका युवाहरू जस्तोसुकै दुःख कष्ट सहेर पनि काम गरिरहेका छन्। युक्रेन रसिया युद्धमा प्रत्यक्ष सहभागी हुने जान्दा जान्दै पनि रुसको सेनामा समेत नेपाली युवाहरू भर्ना भइरहेका छन्। सोही द्वन्द्वमा परी केहीको निधन भइसकेको छ भने केही बेपत्ता छन्। रुस युक्रेन युद्धमा मात्र होइन, इजरायल हमास युद्ध पनि जारी छ। तर यस्तो जोखिमपूर्ण अवस्थामा पनि नेपालीहरू गैर कानुनी तवरले भए पनि इजरायलमा जान आतुर देखिन्छन्, जसका कारण विभिन्न दुर्घटनामा परेर वैदेशिक रोजगारीकै क्रममा मृत्युवरण गरेका घटनाहरू पनि भइरहेका छन्। आज मुलुकभित्र रोजगारीको समस्या विकराल बनिरहेको छ। त्यसैले पछिल्लो पटक दक्षिण कोरियामा कामदारका लागि जान लिइने भाषा परीक्षाको फारम भर्न नपाएको भन्दै हजारौं युवाहरू आन्दोलित छन्। त्यही आक्रोश सडकमा पोखिँदा शुक्रबार दुई युवाले मृत्युवरण गर्नु पर्यो। वैदेशिक रोजगारमा जाने प्रक्रियामा पनि भाग लिन नपाएको आक्रोश छताछुल्ल हुँदा र सुरक्षा संयन्त्रले विवेक गुमाउँदा अनाहकमा दुई युवाले ज्यान गुमाउनु पर्यो। रोजगारीमा जाने प्रक्रियामा समेत भाग लिन नपाएको भन्दै हजारौं युवा सरकार विरुद्ध सडकमा आउनुपर्ने अवस्था के कारणले भयो, हेरौँ यो रिपोर्ट।
हजारौं नेपालीको सपनाको देश हो दक्षिण कोरिया। तर अछामका 21 वर्षीय वीरेन्द्र शाह र दैलेखका 23 वर्षीय सुजन राउतका लागि भने त्यही दक्षिण कोरिया कालको कारण बनेको छ। उनीहरूको मृत्युको घटनालाई कोरिया कारण मात्रै मान्न सकिन्छ, तर दोष भने राज्य, प्रशासन र अदालतको प्रष्टै देखिन्छ। हरेक नेपालीहरूले भोग्नु परिरहेको बेरोजगार, अभाव र गरिबी वीरेन्द्र र सुजनले पनि भोगिरहेका थिए। अझ अन्य सर्वसाधारण र नेपाली नागरिकहरूको भन्दा उनीहरूको बाध्यता अझ विशिष्ट भएको तथ्यहरू खुलिरहेका छन्। मृतक मध्ये दैलेख महाबु गाउँपालिका 6 का सुजन भक्तपुर बस्दै आएका थिए। उनको बुवाको ब्रेन ट्युमरका कारण गत वर्ष मात्रै निधन भयो। बुवाको उपचारमा लागेको ऋण तिर्ने र बुवाको निधनपछि आमासहित परिवारको रेखदेख गर्ने जिम्मेवारी उनको काँधमा आयो। नेपालको कमाईले ऋणको ठूलो बोझ कम गर्न नसक्ने देखिएपछि सुजन इपिएस मार्फत कोरिया जाने निर्णयमा पुगे। गत वर्षबाटै भाषा परीक्षा तयारी थालेका सुजनले केही महिना अघि कोरिया जान सिप बिल्डिङ परीक्षा पनि लेखे, तर उनी सो परीक्षामा असफल भए। त्यसपछि दक्षिण कोरियाले पुनः गत पुस 2 देखि 6 गतेसम्म उत्पादन क्षेत्रको परीक्षा आवेदन खुलायो। तर सिप बिल्डिङ कम्पनीका लागि लिएको परीक्षामा सामेल विद्यार्थीले उत्पादनतर्फको परीक्षामा आवेदन दिन नपाउने सूचना इपिएस शाखा कार्यालयले जारी गर्यो। उता मृतक वीरेन्द्रको पनि पारिवारिक आर्थिक स्थिति मजबुतीका लागि दक्षिण कोरिया जानै पर्ने बाध्यताहरू थिए, तर आवेदन नै दिन नमिल्ने इपिएस कार्यालयले निर्णय सुनाएपछि उनीहरू प्रतिकारमा उत्रन बाध्य भए। कामका लागि कोरिया जान पाऊँ भन्दै सडकमा पुगेका वीरेन्द्र र सुजनको प्रहरीको गोली लागेर मृत्यु भयो।
प्रहरीले सुजनको भागदौडको क्रममा मृत्यु भएको जनाएको छ। त्यस्तै वीरेन्द्रको भने गोली लागेरै मृत्यु भएको बताएको छ।
सायद अब त्यो टियर ग्यासले हुन सक्छ र अन्य अवस्था चाहिँ के हो भन्ने कुरा चाहिँ पछि अब उहाँको पोस्टमार्टम गरेपछि मात्रै त्यसको रिपोर्टबाट थाहा हुन्छ कसरी मृत्यु भयो भन्ने कुराहरू। त्यसमा यो घटनामा प्रहरीले गोली चलाएको छैन।
दक्षिण कोरियाले सन् 2008 देखि लगातार नेपाली कामदार लैजाँदै आएको छ। हाल पनि कोरियामा 50,000 भन्दा बढी नेपालीहरू काम गरिरहेका छन्। नेपाली कामदारलाई अधिक रुचाएको कोरियाले यो वर्षबाट थप कोटा र क्षेत्र समेत थप्यो। यसअघि 2023मै सिप बिल्डिङका लागि कोरियाले इपिएस मार्फत झण्डै 4000 विद्यार्थी पास गराएको थियो, जबकि यसअघि दक्षिण कोरियाले उत्पादन र कृषितर्फ मात्रै कामदार लाने गरेको थियो। यसर्थ सिप बिल्डिङमा दक्षिण कोरियाले पहिलो पटक नै कामदार लान लागेको हो। सिप बिल्डिङको परीक्षामा 35,708 जनाको आवेदन परेको थियो, जसमा 3,989 उत्तीर्ण भए। तर बाँकी अनुत्तीर्णहरूलाई भने इपिएस शाखाले कोरियाकै नियम भन्दै आवेदन दिनबाट वञ्चित गरायो। यद्यपि हालै करिब 15,000 कामदारका लागि खुलाइएको उत्पादनतर्फको परीक्षाका लागि 1,43,812 जनाको आवेदन परेको छ।
हामीले हिजो अस्तिसम्म तपाईँहरूले नै कभर गरिरहनु भएको छ होइन, शान्तिपूर्ण तरिकाले गर्दै आइरहेको हो। हिजो अस्तिको दिन गुरुदत्त सुवेदीजीले कहाँ सुनिरहनु भएको छ होला, यदि तपाईँ सर जहाँबाट हेरिरहनुहुन्छ हामीलाई होइन, जहाँबाट हेरिरहनु भएको छ नि, हामी दक्ष विद्यार्थी हो, हामी मिहिनेत गरेर चाहिँ 36 लिएर कोही 37 लिएर फेल भएको विद्यार्थीहरूलाई यदि तपाईँले आफ्नो स्वार्थको निमित्त यो किसिमका सिस्टमहरू लागू गर्ने, यो अन्तर्राष्ट्रिय कानुन विधिहरूलाई मापन गर्ने काम नगरिदिनु होला। हिजो तपाईँले जुन किसिमले बोलिरहनु भएको छ सिप बिल्डिङमा फेल हुने विद्यार्थीहरूलाई 2 दिनको टाइम दिन्छु, तपाईँहरूले टाइम के भन्छ सामेल हुन पाउनुहुन्छ
फेरि 2 दिनको टाइम दिन्छु भनेर
यति बेला तपाईँले चाहिँ अन्तर्राष्ट्रिय कानुन विधिको कुरा भन्दै हुनुहुन्छ, त्यो चाहिँ के कानुन छ?
भनेर पख्नु न, म बोल्दैछु।
अन्तर्राष्ट्रिय कानुनमा चाहिँ के व्यवस्था गरिएको छ?
कानुन विधिमा म भन्दैछु, पख्नुहोस्, त्यसको विधि म भनिदिन्छु। उहाँले हिजो के भन्नुभयो भने मिडियामा आएर उहाँले केही मिडियाहरूमा आएर हामी तपाईँहरूलाई सामेल गराउँछौँ होइन, 2 दिनको टाइम दिन्छौँ, तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ भनेर बोलिरहनु भएको थियो भने आज 18 जनालाई अदालतले जुन किसिमले सबैलाई सामेल गराउनुहोस् भनेर दिएको निवेदन आवेदन थियो, त्यो आवेदन
2 दिनको टाइम दिन्छौँ। मन्त्रीको मान्छेहरू 18 जनामा पर्यो, हामी परिनौँ। जो जो मन्त्रीको मान्छे थियो त्यो 18 जनामा पर्यो, मन्त्रीको मान्छे नभएको हामी पावर नभएको हामी परिनौँ। अब तपाईँलाई त्योभन्दा अगाडि गुरुदत्त इपिएस प्रमुखले के भन्यो भने सिप बिल्डिङवालाहरू जतिलाई 32,000 जतिलाई हामी 2 दिनको टाइम दिन्छौँ फर्म भर्नलाई, 2 दिनको टाइम दिन्छौँ, 2 दिनमा सबै तपाईँहरू सबैले फर्म भर्नु पाउनुपर्छ र पाउने सुविधा हामीले मिलाउँछौँ भन्नुभएको थियो उहाँले।
होइन, त्यो पनि त्यो ठिक छ,
र हामीहरू पनि कुर्यौँ। अब आज शुक्रबार, भोलि बिदा, पर्सिदेखि त न्यु इयर लागिहाल्यो। र तपाईँलाई अहिले जो जो मन्त्रीको पावर छ 18 जनाले फर्म भर्न पाउने, अनि 32,000ले हामी 18 जनामा जो जो 18,000 18 जना पर्यो पर्यो, अनि अरू हामी चाहिँ नपर्ने भएन नि त। कि त पाउनु पऱ्यो हाम्रोमा सबैले पाउनु पऱ्यो, होइन भने 2024 को कुरा 24 खुलाउनु पऱ्यो।
पाउनु पऱ्यो।
रोजगारीको लागि दक्षिण कोरिया जान विद्यार्थीहरूले ज्यानै जाने गरी आन्दोलन गर्नु परेपछि यस विषयमा विभिन्न पक्षबाट बहस भइरहेको छ। दुईजनाको ज्यानै जाने गरी आन्दोलनले कसरी स्वरूप बनायो, यसमा कसको दोष भन्ने प्रश्नहरू समेत आइरहेका छन्। यस विषयमा विद्यार्थीहरू भने अदालत र इपिएस शाखा प्रमुख गुरुदत्त सुवेदीमाथि दोष थुपारिरहेका छन्।
सरकारले पहिल्यै नोटिस गरेको थियो कि इपिएस शाखाले चाहिँ होइन, पहिला सिप बिल्डिङमा चाहिँ अनुत्तीर्णहरूलाई चाहिँ परीक्षा चाहिँ दिन पाइने छैन। अब उत्पादन क्षेत्र, म्यानुफ्याक्चरिङ क्षेत्रमा चाहिँ अरू को इन्ट्रेस्टेड हुनुहुन्छ विद्यार्थीहरूले, उहाँहरूले चाहिँ फर्म भर्न पाउनुहुनेछ भन्ने त्यो सूचना पहिल्यै आएको थियो। त्यो अनुसार ठिकै थियो, सबै राम्रै भइरहेको थियो। तर के भयो भने केही सीमित व्यक्तिहरूले चाहिँ हामीले पनि परीक्षा दिन पाउनुपर्छ भनेर मुद्दा हालेको अवस्था हो। त्यो मुद्दामा चाहिँ अदालतले चाहिँ होइन पाउनुपर्छ भनेर निर्णय गरिदियो। तर कसरी निर्णय गरिदियो भने जसले चाहिँ तपाईँको निवेदन गर्यो त्यो मान्छेको नाम मात्रै तोकेर 18 जनाले चाहिँ परीक्षा दिन पाउँछ, अरूले चाहिँ पाउँदैन भनेर निर्णय आयो। भनेको मतलब त्यो त एकदमै गलत भयो नि। जस्तै कि मैले मुद्दा हालिनँ, म अन्यायमा छु भने मैले चाहिँ परीक्षा दिन नपाउने, तर मुद्दा हालेको मान्छेले चाहिँ परीक्षा दिन पाउने भन्ने कुरा त जायज होइन नि। यो निर्णयमै त्रुटि देखिन्छ। यो त्रुटि भएपछि परीक्षामा चाहिँ दिन चाहने तर अनुत्तीर्ण भए पनि तपाईँको परीक्षामा दिन पाउने कसैलाई काखा कसैलाई पाखा जस्तो भयो।
सिप बिल्डिङको विषयमा सामेल भएकाहरूले उत्पादनतर्फ आवेदन दिन नपाउने सूचना सार्वजनिक भए यताबाटै विद्यार्थीहरू आन्दोलित थिए। सुरज पाठक सहित 18 जनाले उत्पादनमूलक क्षेत्रमा पनि आवेदन दिन पाउनुपर्ने माग राख्दै उच्च अदालत पाटनमा मुद्दा दायर गरे। उच्च अदालत पाटनले पुस 5 गते मुद्दा दायर गर्ने 18 जनालाई उत्पादन क्षेत्रमा रोजगारीका लागि परीक्षा आवेदनमा सहभागी गराउन अन्तरिम आदेश जारी गर्यो।
अदालतको आदेश अनुसार 18 जनालाई परीक्षा आवेदनका लागि शाखाले शुक्रबार बोलायो। तर अदालतको आदेशले अन्य 30,000 विद्यार्थीको अधिकारलाई कुण्ठित गरेको भन्दै विद्यार्थीहरू सडकमा आए।
हामी यो परीक्षामा सामेल हुन पाउनुपर्छ, हाम्रो दक्षता, हाम्रो योग्यतालाई यहाँ प्रस्तुत देखाउन हामी चाहनुपर्छ भन्ने हो।
खुलाउन खुल्ला कम्पिटिसन गर्न पाउनु पर्यो हामीले।
खुल्लामा खुल्ला कम्पिटिसन गर्न पाउनुपर्छ
भन्नाले सिप बिल्डिङ परीक्षामा अनुत्तीर्ण हुँदाखेरि पनि हामी चाहिँ स्किल छौँ भन्ने तपाईँहरूको कुरा हो कि के हो?
हो, एकदम एक्ज्याक्टली त्यही नै हो।
हामी 2000 सिप बिल्डिङमा फेल भएर इक्जाम दिन पाऊँ भन्ने होइन कि 2024को कोटा 23मा खुलायो के जम्मा 2024को कोटा 23मा किन खुलाउने, 15वटा देशमा 24मा खुलाउने, नेपालमा चाहिँ 23मा खुलायो के, यो भएन नि त।
हामी त्यसमा खुलायो। अनि यहाँ सुन्नुहोस्, हामीलाई यो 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 गर्नुको कारण के हो भने।
शुक्रबार आन्दोलन गर्न ललितपुरस्थित बालकुमारी पुगेका आक्रोशित विद्यार्थीहरूको भिडले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको गाडी जलायो। त्यसपछि सृजित तनावमा अछामका वीरेन्द्र शाह र सुजन राउतको निधन भयो। यसरी घटनाको समग्र परिदृश्य नियाल्दा प्रथमत अदालतको संकुच व्याख्यासहितको फैसला उनीहरूको मृत्युको कारण देखिन्छ। त्यस्तै प्रहरी प्रशासनको अधैर्यता र इपिएस शाखा प्रमुखको विवेकहीन निर्णय पनि घटनाको मुख्य कारण देखिन्छ। यद्यपि शुक्रबार उच्च अदालत पाटनले सिप बिल्डिङको परीक्षामा सामेल भएका विद्यार्थीहरूका लागि पनि आवेदन गर्न पाउने भनेर आदेश जारी गरेको छ। तर अदालतले विद्यार्थीहरूको ज्यान गइसकेपछि मात्रै यस्तो आदेश दिनु पश्चदर्शिता पराकाष्ठा हो। अदालतले कुनै पनि मुद्दामाथि फैसला गर्दा तत्कालीन र दीर्घकालीन प्रभावबारे पनि विचार पुर्याउनै पर्ने हो। तर अदालतले रिट दायर गर्ने 18 जनालाई मात्रै परीक्षामा सामेल हुन दिने आदेशले अदूरदर्शिता पुष्टि गरेको छ, जसको परिणामस्वरूप दुईजनाले अनाहकमा ज्यान गुमाउनु पर्यो। त्यसैले यस अप्रिय घटनाको जिम्मेवार अदालत पनि बन्नुपर्ने देखिन्छ।
बेला बेलामा चर्का अभिव्यक्ति दिएर चर्चामा आइरहने नेता हुन् गगन थापा। नेपाली कङ्ग्रेसका महामन्त्री तथा सांसद समेत रहेका थापाले घरि आफ्नै पार्टीका सभापतिलाई पदबाट गलत्याउने भनी हाँक दिन्छन्, घरि प्रधानमन्त्रीलाई बालुवाटारबाट निकाल्ने चेतावनी दिन्छन्। तर गर्न भने केही नसक्ने नेताको वर्गमा गगन पनि पर्छन्। शनिबार पनि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारबाट निकालेर खुमलटार पुर्याउने चेतावनी दिए। हेरौँ यो रिपोर्ट।
बेला बेला चर्को अभिव्यक्ति दिएर चर्चामा आइरहने नेता हुन् गगन थापा। नेपाली कंग्रेसका महामन्त्री र सांसद समेत रहेका थापाले घरि आफ्नै पार्टीका सभापतिलाई पदबाट गलत्याउने भनी हाँक दिन्छन्, घरि प्रधानमन्त्रीलाई बालुवाटारबाट निकाल्ने चेतावनी दिन्छन्। तर गर्न भने केही नसक्ने नेताको वर्गमा गगन पनि पर्छन्। शनिबार पनि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारबाट निकालेर खुम्मलटार पुर्याउने चेतावनी दिए। पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड सत्तारूढ गठबन्धन दलकै नेताहरू र प्रतिपक्षीको समेत घेराबन्दीमा छन्। प्रधानमन्त्रीले मुलुकका विद्यमान समस्या समाधान गर्न नसकेको, बरु चारैतिर असन्तोष र अराजकता बढ्दै गएको भन्दै उनको चर्को आलोचना हुँदै गएको छ। स्वयं कंग्रेसले टेको लगाएर प्रधानमन्त्री बनाइदिएका प्रचण्डलाई कंग्रेसकै महामन्त्री थापाले खुमलटार पठाइदिने चेतावनी दिएका हुन्। सरकारमा रहेर प्रचण्डले राम्रो काम गर्न नसकेमा बालुवाटारबाट खुमलटार पठाउने हैसियत कंग्रेसकै रहेको थापाको भनाइ छ।
प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको, हामीले जुन दिन चाहन्नौ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने बालुवाटारबाट खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ। हामी हो नि त, हामी अहिले संसदको सबभन्दा ठुलो पार्टी हो नि त।
प्रचण्डलाई खुमलटार पठाउने चेतावनी गगनले दिए पनि उनकै पार्टीका सभापति शेरबहादुर देउवाले गगनको कुरा सुन्दैनन्। पार्टीभित्र जतिसुकै आलोचना भए पनि बलियो रूपमा रहेका सभापति देउवाको बलियो साथ समर्थन पाएका प्रचण्डलाई कसरी निकाल्न सक्लान् गगनले? कंग्रेसकै अर्का प्रभावशाली नेता चन्द्र भण्डारीले शुक्रबार बालकुमारीमा भएको घटनाको निन्दा गर्दै रोजगारी माग्दा गोली दिने देश नेपाल रहेको टिप्पणी गरेका छन्। शुक्रबार इपिएस मार्फत कोरिया जानका लागि फारम भर्न पाउनुपर्ने माग राख्दै बालकुमारी क्षेत्रमा असन्तुष्ट युवाहरूले प्रदर्शन गरेका थिए। सो क्रममा भौतिक पूर्वाधार मन्त्रीको गाडीमा आगजनी गरेका प्रदर्शनकारीमाथि प्रहरीले बल प्रयोग गर्दा दुईजना युवकको ज्यान गयो। सो घटनाप्रति आपत्ति जनाउँदै नेता भण्डारीले कोरिया जान फर्म भर्न पाऊँ भन्दा मर्नुपर्ने देश नेपाल हो भन्दै प्रश्न गरे। पछिल्लो समय समाजमा असामाजिक गतिविधिहरू बढिरहेको बताउँदै उनले देश चलाउने नेताले समयमै अपडेट हुन सिक्नुपर्ने सुझाव पनि दिए।
कोरियाको फर्म भर्न पाऊँ भनेर, ल कोरियाको फर्म भर्न पाऊँ भनेर दुर्घटना परेर मृत्यु भएको छ। के यो देश कोरियामा फर्म भर्न पाऊँ भनेर मर्ने देश हो?
बालकुमारी घटनापछि सरकारको चर्को आलोचना भइरहेको छ। देशमा रोजगारी त दिन नसक्ने सरकारले विदेश जान पाऊँ भन्दा पनि गोली वर्षाउने अवस्था किन आइपर्यो? आम मानिसले उठाउने प्रश्न यही हो अहिले। तर सरकार सञ्चालन गर्ने प्रधानमन्त्री र सुरक्षा दिने गृहमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनुको साटो तल्ला निकाय र फिल्डमा खटिने अधिकारीलाई कार्यवाही गर्दै आफू चोखो देखिने प्रयास गरेका छन्। घटना लगत्तै गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्री स्तरीय निर्णयबाट इपिएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदी, फिल्डमा खटिएका डीएसपी उमेश लम्साल र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाका पीएसओ बोधराज दनुवारलाई निलम्बन गरे। यसैगरी ललितपुरमा प्रमुख जिल्लाधिकारी रुद्रप्रसाद पण्डितलाई गृह मन्त्रालय ताने भने ललितपुर प्रहरी प्रमुख सिद्धविक्रम शाहलाई प्रहरी हेडक्वार्टरमा तानेका छन्। प्रधानमन्त्री प्रचण्डले शुक्रबारको घटनामा सरकार पक्षबाट त्रुटि भएको स्वीकार्दै निलम्बित निकाय र अधिकारीहरू दोषी देखिएमा कार्यवाही हुने बताएका छन्। उनले आकस्मिक मन्त्रीपरिषद बैठक बसालेर घटनामा मारिएका दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाख क्षतिपूर्ति दिने निर्णय पनि गराइसकेका छन्। उनले वैदेशिक रोजगारीको विषयमा आफू र सरकार संवेदनशील रहेको पनि बताएका छन्। देशभित्रै रोजगारीको अवसर सृजना हुने गरी आर्थिक समृद्धिको नयाँ अभियान चलाउनेतिर सबैले ध्यान दिनुपर्ने पनि बताउँदै उनले श्रमिक मैत्री नीति तथा कार्यक्रमहरूलाई प्रभावकारी बनाउने प्रतिबद्धता समेत जनाए।
वैदेशिक रोजगारीसँग सम्बन्धित विषयमा हामी सबै संवेदनशील छौँ, संवेदनशील हुनै पर्दछ। अन्तत र मुख्य कुरा त के हो भने हामीले देशभित्रै रोजगारी सृष्टि गर्ने, देशमै आर्थिक समृद्धिको एउटा नयाँ अभियान चलाउनेतिर नै ध्यान केन्द्रित गर्नुपर्दछ।
प्रधानमन्त्रीले भावुक एक्सन लिँदै अधिकारीहरूलाई निलम्बन र कार्यवाहीको ध्वास देखाए, क्षतिपूर्तिको कुरा गरे, तर मान्छे मरिसकेपछि दिइने 10 लाखले समस्या समाधान गर्दैन। सरकारमा बस्नेहरू र नेताहरूका यस्ता भावुक घोषणा, भाषण र प्रतिबद्धता नयाँ होइनन्। वास्तवमा युवाहरूले चाहेको स्वदेशमै रोजगारी र गरिखाने वातावरण हो। यही गरिखान समेत नपाएर आत्मदाह गर्ने घटना बढेका छन्। विदेश जाने युवाहरूको लड्को उस्तै कहाली लाग्दो छ। शुक्रबारको घटना त्यही कहाली लाग्दो घटना मध्येको एक हो। अब सरकारले यी समस्याको समाधान कसरी गर्न सकिन्छ? दीर्घकालीन रणनीति बनाएर युवाहरूलाई सम्बोधन गर्नु जरुरी छ। अन्यथा बालुवाटारमा वर्ष दिन बिताउनुले मात्रै सरकारको उपलब्धि मान्न सकिन्न।
अब कुराकानी गरौँ सुदन किराँतीको। भोजपुरबाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेकपा माओवादी केन्द्रका नेता सुदन किराँती 2079 माघ 3 गते सङ्घीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भए। मन्त्रीको शपथ ग्रहण अघि नै सामाजिक सञ्जालमा एउटा भावुक स्ट्याटस लेखेर उनले सबैको ध्यान खिचेका थिए। सामाजिक सञ्जालमा उनले पिताजीसँग गरेको कुराकानीका केही अंश लेखेका थिए। कुराकानीका क्रममा उनले पिताजीलाई भनेका थिए, मन्त्री पद पाउनु ठुलो कुरा होइन, काम गर्नु ठुलो कुरा हो, म मेहनत गर्छु। मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बेला उनले एउटा स्टन्ट गरे। मन्त्रालयको गेटमै सहयोग पेटिका राखे। त्यहाँबाट उठेको पैसा दुर्गम हिमाली जिल्लाको शिक्षामा सदुपयोग गर्ने जनाए। राज्यको नीति निर्माणको थलो संसद र सरकार दुवै ठाउँमा पुगेका सुदनको भूमिका दुर्गम क्षेत्रमा शिक्षाको पहुँच कसरी पुर्याउने भन्ने नीति निर्माणमा केन्द्रित हुनुपर्ने थियो, तर चर्चामा आउन उनले आफ्नो भूमिका र जिम्मेवारी भुलेर चन्दा बाकस राखे। मन्त्रालयमा पदभार सम्हालेकै दिन आफूले खादा माला र पुष्पगुच्छाको प्रयोग नगर्ने घोषणा गरे। खादा माला र पुष्पगुच्छाको सट्टा त्यस बराबर रकम चन्दा बाकसमा खसालेर सहयोग गर्न उनले आग्रह गरे। त्यसयता अहिलेसम्म किराँतीले गरेका प्राय निर्णय विवादित बनेका छन्। हेरौँ यो रिपोर्ट।
सुरुमा राम्रो मन्त्रीको छवि बनाएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पछिल्लो समय एकपछि अर्को विवादमा पर्दै आएका छन्। कहिले अभिव्यक्तिका कारण त कहिले नियुक्तिका कारण। नियुक्ति तथा सरुवा बढुवाको काममा उनले आफ्नै पार्टीका र आसेपासेलाई काखी च्याप्दै आएको आरोप लाग्ने गरेको छ। हुन त यो नेपालका प्राय सबैजसो नेता मन्त्रीहरूको विशेषता नै हो, जसबाट किराँती पनि अछुतो रहन सकेनन्। मन्त्री किराँतीले अघिल्लो साल नेपाल प्रज्ञा प्रतिष्ठानको नियुक्तिबाट यसको छनक दिएका थिए। सो क्रममा आफ्नै जिल्ला, जाति र पार्टी निकटका मान्छेलाई प्राथमिकता दिएर हचुवाको भरमा नियुक्ति दिँदा पनि साहित्यकारहरूले विरोध जनाएका थिए। उनले आफ्नै जिल्लाका भूपाल राईलाई कुलपति बनाए भने आफ्नै जिल्लाका राजन मुकारुङ र विप्लव ढोकालाई प्राज्ञ तथा प्राज्ञ सभा सदस्य बनाए। संस्कृति मन्त्रालय मार्फत दिइने राष्ट्रिय तथा प्रादेशिक प्रतिभा पुरस्कार वितरणमा पनि मन्त्री किराँतीले आफ्नो एकलौटी निर्णय गरी पहुँचवाला र पार्टी निकटकालाई छनौट गरेको आरोप पनि उनीमाथि लाग्ने गरेको छ। सबैभन्दा बढी विवाद त उनले लुम्बिनी विकास कोषको उपाध्यक्षमा विवादास्पद छविका ल्यार्का लामालाई नियुक्ति दिलाउँदा भयो। मन्त्री किराँतीकै सिफारिसमा लामालाई मन्त्री परिषदको बैठकले उपाध्यक्ष नियुक्ति गरेको थियो। लामा तिनै व्यक्ति हुन् जो बैंकको लकरमा बन्दुकका गोली लुकाएको आरोपमा पक्राउ परेका थिए। तत्कालीन संविधान सभा सदस्य समेत रहेका लामा ठगी तथा हात हतियार सम्बन्धी अपराधमा पटक पटक पक्राउ परेर छुटेका व्यक्ति हुन्। उनले माओवादी नेतृत्वलाई रिझाएर राज्य मन्त्रीसम्म बनेर लाभ लिएका थिए। केही दिनअघि क्रिस्चियनहरूको समारोहमा क्रिस्चियन नमान्नेहरू देशद्रोही हुन् भन्ने जस्ता उग्र र साम्प्रदायिक भावना भड्काउने अभिव्यक्ति दिएर आलोचित बनेका मन्त्री किराँतीको अर्को करतुत पशुपति क्षेत्र विकास कोषको नियुक्तिको क्रममा देखिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा यही पुस 4 गते बसेको कोषको सञ्चालक परिषदको बैठकले पुनलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। संस्कृति मन्त्री किराँती कोषको अध्यक्ष समेत हुन्। किराँतीकै विशेष निगाहमा माओवादी केन्द्रकै कार्यकर्ता समेत रहेकी पुनले कार्यकारी निर्देशकको जिम्मेवारी पाएकी हुन्। तर उनको योग्यता र नियुक्तिमाथि सांसदहरूले भने प्रश्न उठाएका छन्। बिहिबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सांसदहरूले कार्यकारी निर्देशकका लागि लक्ष्मी पुन योग्य हुने आधारमाथि नै प्रश्न उठाएका हुन्। पुनको शैक्षिक योग्यता अपुग रहेको, उनी माओवादीकै समानुपातिक उम्मेद्वारको सूचीमा रहेको, क्रिस्चियन धर्मावलम्बी रहेको र उनी भारतमा जन्मिएको लगायतका विषय उठेका छन्। बैठकमा बोल्दै नेकपा एमालेका सांसद एकनाथ ढकालले पुनको नाम माओवादीको समानुपातिक उम्मेद्वारको सूचीमा अझै पनि रहेको र यस्तो व्यक्ति राज्यको कुनै पनि निकायमा नियुक्त हुन नसक्ने बताएका छन्। यस्तो विवादित व्यक्तिलाई पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक बनाउनु गलत रहेको उनको भनाइ छ।
हाम्रो ऐनमा कुनै पनि व्यक्ति चाहिँ यदि समानुपातिक उम्मेद्वार छ भने त्यो कायम रहँदासम्म कुनै पनि नियुक्ति राज्यबाट चाहिँ नियुक्ति हुन नसक्ने प्रावधान छ। अब हामीले निर्वाचन आयोगको वेबसाइटमा हेर्दाखेरिमा लक्ष्मी पुनजीको नाम अहिले पनि समानुपातिक उम्मेद्वारको रूपमा सूचीकृत भएको देखिन्छ। त्यसले गर्दाखेरिमा यी कुराहरू के हुन्, यो अब हामी सबैको एउटा आस्थाको केन्द्र पशुपतिनाथमा हुने कामहरू सकभर चाहिँ कम विवादित हुनुपर्छ भन्ने हामीलाई लाग्छ र त्यस कारणले यो विषयमा पनि प्रश्न बनाउनु हुनको लागि म सदस्य सचिवज्यूलाई अथवा मन्त्रालयको सचिवज्यूलाई म आग्रह गर्न चाहन्छु।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुब्बाले कोषको कार्यकारी निर्देशकमा सत्तारूढ माओवादी केन्द्रले आफ्नै केन्द्रीय सदस्यलाई नियुक्त गराएको भन्दै नैतिक प्रश्न उठाएका छन्। पुनको नियुक्तिमा योग्यताको समेत ख्याल नगरिएको उनको भनाइ छ।
अब यो कर्मचारीमा कार्यकारी निर्देशक प्रधानमन्त्री र संस्कृति मन्त्रीको पार्टीको केन्द्रीय सदस्यलाई नियुक्ति गरियो, यसमा योग्यताको ख्याल गरिएन भन्ने जुन आयो। अब प्रधानमन्त्री र मन्त्रीले आफ्नो अनुकूलको राख्ने हो भने त्यही ढङ्गको हामीलाई ऐन पनि बनाउनु पर्यो। यो स्पाइल सिस्टम आफू आएपछि आफ्ना विश्वासपात्रलाई राख्ने, अमेरिकामा त्यो बन्दोबस्त छ कि हाम्रो पनि कानुनमा त्यस्तै बन्दोबस्त हुनु पर्यो। र त्यस्तो बन्दोबस्त नगरिकन सिधै आफ्नो कार्यकर्ता भएकोले राख्नु चाहिँ यो अलि नैतिक रूपले पनि मिल्दैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराले लक्ष्मी पुन क्रिस्चियन धर्मावलम्बी भएको प्रचार रहेको भन्दै यदि सो कुरा सत्य भएमा राज्यले हिन्दू धर्मावलम्बीहरूप्रति अन्याय र अपराध गरेको ठहर्ने बताएका छन्। पुनको धर्म र शैक्षिक योग्यतामाथि पनि छानबिन गर्नुपर्ने उनको माग छ।
व्यापक रूपले बजारमा के चर्चा छ भने लक्ष्मी पुन क्रिस्चियन धर्मावलीको मा विश्वास गर्ने व्यक्ति हो भनेर व्यापक रूपले प्रचार छ। भर्खरै एउटा मिटिङबाट म आएको, म त्यहाँ उहाँको डेरामा बस्ने, सँगै डेरामा बस्ने एउटा महिलाले पनि त्यही भन्नुभयो, उहाँको नाम म लिन चाहँदैन। यो विषय गम्भीर छ। उहाँ साँच्चै क्रिस्चियन धर्मावलीमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने यो अनर्थ गरे हो, एकदमै हाम्रो विश्वासमाथि कुठाराघात गरे हो सरकारले, यसमा छानबिन हुनुपर्छ।
यसरी माओवादी केन्द्रकै केन्द्रीय सदस्य एवं विवादित व्यक्तिलाई राज्यको महत्वपूर्ण निकायमा नियुक्ति गरेपछि मन्त्री किराँती पुनः आलोचित बनेका छन्। संसदको उक्त समितिले कोषको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी सबै कागजातहरू 3 दिनभित्र समितिमा बुझाउन मन्त्री किराँतीलाई निर्देशन दिएको छ। समितिको बैठकले कार्यकारी निर्देशक नियुक्ति गर्ने निर्णयको माइन्युट, निजको शैक्षिक योग्यता र अनुभवको प्रमाणपत्र तथा वैयक्तिक विवरण सहितका प्रमाणित कागजातहरू 3 दिनभित्र पेश गर्न निर्देशन दिएको हो। समितिको छानबिनबाट सांसदहरूले उठाएका प्रश्न अनुसार लक्ष्मी पुन अयोग्य ठहर भएमा निजको पद जान सक्ने त छँदैछ। यसले मन्त्री किराँतीको नियतमाथि थप आशंका गर्ने ठाउँ समेत दिनेछ।
तत्कालीन ठुलो दल एमाले एकातिर र कङ्ग्रेस माओवादी सहितको गठबन्धन अर्कोतिर।
प्रतिनिधित्व हुँदा उनीहरूले चुनावमा बाजी मारे। दलहरूको तुलनामा स्वतन्त्रबाटै चुनाव जितेका बालेन र हर्कले अहिले सन्तोषजनक काम गरिरहेका छन्, तर उनीहरू बेला बखत विवादमा समेत आउने गरेका छन्। दुवै स्वतन्त्रबाट उदाएका बालेन हर्क अहिले केन्द्र र सरकार विरुद्ध त कहिले दलहरूमाथि खनिने गरेका छन्। उनीहरूको शैली र अवधारणाबाट प्रेरित जनताहरू पछिल्लो समय सरकार र दलगत भन्दा बालेन हर्कप्रति नै पक्षधरता देखाउन थालिसकेका छन्। हेरौँ यो रिपोर्ट पनि।
गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा बालेन शाह र धरान उपमहानगरपालिकामा हर्क साम्पाङ राईको जितले देश विदेशमा निकै ठूलो तरंग ल्यायो। दुवै मेयर स्वतन्त्र लौरो चिन्हमा चुनाव लडेर स्थानीय सरकारको नेतृत्वमा पुगेका थिए। यस्तै देशमा वर्षौंदेखि रजगज गर्दै आएका मूलधारका भनिने राजनैतिक दलको केही हदसम्म क्रमभङ्ग भयो। स्वतन्त्र उम्मेद्वारको जित तुलनात्मक रूपमा थोरै भए पनि प्रतिबिम्बात्मक रूपमा धेरै ठूलो सन्देश दियो। स्वतन्त्रप्रति क्रेज देखिएपछि रवि लामिछानेले त राष्ट्रिय स्वतन्त्र पार्टी नै खोलिदिए। उक्त पार्टी गत संसदीय निर्वाचनबाट देशको चौथो शक्तिको रूपमा उदायो। राजनीतिक पार्टीदेखि वाक्क दिक्क भएका धेरैको चाहना थियो बालेन र हर्क मिलुन्। तर हर्क साम्पाङ मेयरमा निर्वाचित भएर पहिलोपल्ट काठमाडौँ आउँदा काठमाडौँका मेयर बालेनलाई भेटेनन्। काठमाडौँका सडकमा थुप्रिएको फोहोरबारे टिप्पणी गर्दै मेयर बालेनप्रति खनिए। त्यसपछि उनीहरूबीच सामाजिक सञ्जालमा लामै जुहारी चल्यो। उनीहरूको जुहारी उनीहरूमा मात्र सीमित रहेन, समर्थकहरू पनि छुटिए। तर अहिले यी दुई स्वतन्त्र मेयरले सम्बन्ध सुमधुर बनाइसकेका छन्। मेयर दुवैबीच एकअर्कालाई खुलेरै समर्थन गर्ने, भेटघाट गर्ने र उपहार आदान प्रदान गर्ने गरेका छन्। हर्क साम्पाङ हरेक पटक काठमाडौँ आउँदा बालेनलाई नभेटी फर्किँदैनन्। यो पटक पनि उनले बालेनलाई भेटेर भातगाउँले टोपी उपहार दिए। काठमाडौँमा मेयर बालेनले पनि हर्क साम्पाङलाई बुद्धको प्रतिमा उपहार दिए। अहिले यो दुई मेयरबीच सम्बन्ध सुधार मात्रै भएको छैन, बालेन र हर्क मिलेर नयाँ दल खोल्ने बारे चर्चा पनि हुन थालेको छ। मेयर हर्क साम्पाङको यो पटकको विशेष भेटघाट पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग थियो। प्रधानमन्त्री प्रचण्ड र पर्यटन मन्त्री सुदन किराँतीसँग उनले धरानमा विमानस्थलको डीपीआरको विषय कुरा गरेका थिए। यसै मौकामा उनले गत बिहिबार काठमाडौँका मेयर बालेनसँग एक घण्टा छलफल गरे। उक्त भेटपछि हर्क साम्पाङले फेसबुकमा बालेनसँगको तस्बिर राख्दै आफूहरू विशाल बन्ने उल्लेख गरेका थिए। उनले भनेका छन्, जित हुन्छ क्रान्तिको शङ्कै नमान, हामी झन् विशाल बन्दैछौँ, धन्दै नमान। उनको यो स्ट्याटसले अब नयाँ दल बनाउन दुई मेयर लागि परेको टिक्का टिप्पणी भइरहेको छ। यस्तैमा शुक्रबार सामाजिक सञ्जालमा हर्क साम्पाङले अब दल खोलेर अघि बढ्न लागेको बारे थप संकेत गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यदि हामीले राजनीतिक दल खोलेर अघि बढ्न चाह्यौँ भने को कसले साथ दिनुहुन्छ? देशका बेकामे कानुन बदल्न र देशद्रोह, भ्रष्टाचार रोक्न र व्यथिति हटाउन नयाँ पार्टी चाहिने उनको भनाइ छ। बालेनसँग भेटेपछि उनले नयाँ शक्ति बन्ने घोषणा समेत गरेका छन्। उनले लेखेका छन्, हतार नगर्नु, नयाँ शक्ति निर्माण हुनेछ। यसले बालेन र हर्कले नयाँ पार्टी खोल्दैछन् भन्ने शङ्काको सुविधा दिन्छ। बालेनले यस विषयमा केही खुलाइसकेका छैनन्, तर उनले नयाँ पार्टी खोल्ने संकेत पनि दिइसकेका छन्। केही समयअघि बालेनले पनि सामाजिक सञ्जालमा दलहरूले चलाइरहेको मिसन 84को टिप्पणी गर्दै तिमीहरूलाई सकाएर देश बन्छ भनेका थिए। उनले लेखेका छन्, देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ। मेयर बालेनले तिमीहरूको 84 सकिएर बन्छ भन्नु पुराना नेताहरूलाई इङ्गित गरेको बुझ्न सकिन्छ। बालेनले तिमीहरूलाई सकाएर बन्छ पनि भनेका छन्। यसको आशय हो तिमीहरूको सकिँदैछ। बालेनको टिम अहिले पार्टीको विधान बनाउने तयारीमा जुटेको र आगामी निर्वाचनमा सबै स्थानीय तहमा उम्मेद्वार उठाउने तयारीसम्म गरिरहेको बताइन्छ। बालेन र हर्क साम्पाङले पार्टी खोले चुनौतीपूर्ण भए पनि सम्भावना भने छ। राजनीति मार्फत नै परिवर्तन गर्न सकिने पक्षमा लागेका बालेन हर्कले पार्टी खोले कुनै अनौठो नहुने बालेनका निकटस्थहरू बताउँछन्। बालेनको टिम अहिले पार्टीको विधान बनाउने तयारीमा जुटेको र आगामी निर्वाचनमा सबै स्थानीय तहमा उम्मेद्वार उठाउने तयारीसम्म गरिरहेको बताइन्छ। बालेन र हर्क साम्पाङले पार्टी खोले चुनौतीपूर्ण भए पनि सम्भावना भने छ। राजनीति मार्फत नै परिवर्तन गर्न सकिने पक्षमा लागेका बालेन हर्कले पार्टी खोले कुनै अनौठो नहुने बालेनका निकटस्थहरू बताउँछन्। राजनीतिक पृष्ठभूमि भन्दा बिल्कुल फरक पृष्ठभूमिबाट उदाएका दुवैले दल खोलेर आगामी निर्वाचनमा सहभागिता जनाएको खण्डमा वैकल्पिक शक्तिका रूपमा उदाएका अन्यलाई धक्का लाग्न सक्ने अनुमान गर्न सकिन्छ। परम्परागत राजनीतिक दलहरू खास गरी कंग्रेस, एमाले र माओवादीलाई त क्षति हुन्छ नै, भर्खर उदाएको राजसपालाई पनि हानि हुने विश्लेषण गरिएको छ। राजसपामा ज्यादातर बालेनलाई मेयर बनाउने अभियानमा सक्रिय रहेकाहरू छन् भने उनकै मतदाताले आम निर्वाचनमा सहयोग गरेको पनि तथ्याङ्क केलाउने गरिएको छ। बालेन र हर्कले वर्तमान राजनीतिक दलका नेताहरूप्रति तीखो प्रहार गर्दै आएका छन् भने भ्रष्टाचार र व्यथितिको पनि विरोध गर्दै आएका छन्। देशमा परिवर्तन ल्याउने दाबीका साथ नयाँ दलहरू खोल्ने क्रम जारी छ। त्यस्तोमा बालेन र साम्पाङ सहितले के नयाँ पार्टी खोल्लान् या खोलेमा कहिलेसम्म मूर्त रूप पाउला, त्यो चासोको विषय बनेको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।